तर यस सम्बन्धमा मन्त्रालयको नाम नभएको हुनाले काम नभएको चाहिँ होइन। नाम नहुँदा पनि काम चाहिँ भइराखेकै थियो। यति समयसम्म नेपाल केही गरेको छैन भन्ने होइन। नेपालले लगभग अन्तर्राष्ट्रिय फोरमहरूमा क्लाइमेट इस्युजमा लिड गर्ने गरेको छ र गर्नुपर्छ लिड, किनभने सबभन्दा बढी सरकारवाला, सबभन्दा बढी प्रभावित र सबभन्दा बढी असर पार्ने र असरलाई रोक्न सक्ने भूगोल यही हो। यो प्रदूषण भनेको र फोहोर भनेको चाहिँ समुद्रको बिचबिचमा त्यति हुँदैन, त्यो जति किनारतिर धकेल्दै लग्यो नि, पूर्वमा बे अफ बङ्गाल छ कुनातिर, त्यहाँ धकेलेपछि बाहिरतिर त्यति जाँदैन, त्यो कुनातिर धकेलिदिन्छ फोहोर। अर्कोतिर अरबियन खाडी छ, त्यहाँ धकेलिसकेपछि यी ठुला पेसिफिक होस् कि एटलान्टिक होस् कि सबै इन्डियन ओसन होस् कि सबैले फाल्ने त कुना कुनामा हो नि फोहोर त। बे अफ बङ्गालतिर फाल्ने हो, यतातिर फाल्ने हो, त्यहीँबाट चाहिँ हाम्रोमा पानी उठेर बादल उठेर आउने हो। त्यसले गर्दाखेरि वर्षाउँछ। अहिलेको अगाडिसम्म यस विषयमा चर्चा हुने गर्थ्यो। अब समुद्र प्रदूषण गर्ने देशहरूले यसमा चर्चै गर्न दिँदैन, चर्चा अन्त अन्त मोड्छन्। यो होइन होइन, यो दाउरा बालेर भात पकाएर दुईटा दाउरा जोडेर एउटा समुद्रै प्रदूषण गर्ने कारण हो, जसबाट हाम्रो हिमालहरू चाहिँ सेता हिमालहरू काला भएका छन्। हिउँ अडिन सक्दैन, किनभने एउटा राम्रो के हो भने नुनको जात चाहिँ पानीसँग उड्दैन, त्यसकारण नुन चाहिँ आउँदैन समुद्रको पानीसँग, पानी मात्रै आउँछ। तर अर्को कारण छ फेरि, इराकदेखि, इरानदेखि, अफगानिस्तानदेखि, पाकिस्तानदेखि, इन्डियादेखि, इन्डियाका विभिन्न स्टेटहरूदेखि गहुँ पाकेपछि गहुँ माथि माथि काट्यो अनि तलको पराल जति डढाइदियो। काठमाडौँमा किन 10-15 दिन सास फेर्न गाह्रो हुन्छ, किन आँखा रातो हुन्छ? तपाईँले सेतो लुगा लगाउनुहोस् र त्यति बेला यसो पाखुरातिर हेर्नुहोस्, त्यहाँ त त्यो परालका टुक्रा टुक्रै आएर बसेको हुन्छ, साना साना पार्टिकल्स अफ the खरानी मात्रै होइन, खरानी भन्दा खरानी हुन नपाएका पार्टिकल्स त्यही फोक्सामा गएपछि फोक्साको हालत के होला? सबभन्दा बढी अल्पविकसित देशहरू प्रभावित भइरहेका छन्। सबै मान्छे एसीमा बस्न पनि सक्दैनन्, सबै मान्छे एसीको गाडी चलाउन पनि सक्दैनन्। गरिबले नै नसक्ने हो, धनीले त एसीभित्रै बस्छ नि त, 2-4 दिन ननिस्किए पनि हुन्छ। एसीको गाडीमा निस्किन्छ, एसी भएका ठाउँमा पस्छ, एसी भएका ठाउँबाट यसो किन्छ, एसी भएको अफिसमा जान्छ, गाडीमा ओर्लिएर 1 मिनटमा भित्र पसिसक्छ एसीमा। त्यस कारण ऊ त 24 घन्टामा 5-10 मिनट बाहेक त एसीमै बस्न सक्छ। उसले त एयर प्युरिफायर लगाएर बस्न सक्छ। अल्पविकसित देशको जनता त त्यो गर्न सक्दैन। पछाडि परेका देश, पछाडि परेका समुदाय र महिला, बालबालिका, ज्येष्ठ नागरिक सबभन्दा बढी वातावरणको दुष्प्रभावबाट आएका हुन्छन्। वनको डढेलो निभाउने खास प्रयास गर्नुपर्छ नि। अब बिक्रीमा मात्रै ध्यान छ मान्छेहरूको, हामी किन्न सक्दैनौँ हेलिकप्टर, त्यो निभाउने उपकरण हामीसँग छैन। दिनु पऱ्यो नि त वनको डढेलो निभाउनलाई, दिनु परेन। अनि ग्लोबल वार्मिङ आफू बनाउने, अनि त्यसले गर्दा वनमा आगो लाग्छ। त्यसो भएर यतापट्टि हामीले ध्यान दिनुपर्नेछ, आफैले पनि ध्यान दिनुपर्नेछ। र हामीले क्लाइमेट जस्टिस भनेको, क्लाइमेट फाइनान्स भनेको यी कुराहरू यस्तै पक्षहरूसँग जोडिएको छ। हिमाललाई कसरी हिमाल जस्तै राखिरहने। सचिवजीकोमा एउटा शब्द परेको छ जस्तो लाग्छ मलाई, अहिले जस्तो छ जस्तो छ त्यस्तैमा हिमाल राख्ने होइन, जस्तो थियो त्यस्तैमा पुर्याउने। अहिले त धेरै बिग्रिसक्यो। यदि परेको छ भने मलाई अलिक त्यस्तो परेको छ कि जस्तो छ त्यस्तै राख्नुपर्छ भन्ने, त्यो होइन, जस्तो थियो त्यस्तैमा राख्ने ढङ्गले हामी जानुपर्छ।